नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। पालिका चुनावको लागि मंगलबार रातिदेखि मौन अवधि सुरु हुने। मौन अवधिमा चुनावी प्रचारका कुनै पनि कार्यक्रम गर्न नपाइने। गठबन्धनका उम्मेद्वारको चुनाव चिन्हमा मतदान गर्न प्रचण्डको आग्रह। आफूहरूले खोजेको न्याय जनताले अनुभूति गर्न नसकेको उल्लेख। विप्लव नेतृत्वको नेकपा विभाजित, बास्तोलाको नेतृत्वमा नेकपा बहुमत पार्टी गठन। ओलीले गठबन्धन विरुद्ध भ्रम फैलाइरहेको कंग्रेसका प्रवक्ता महतको भनाई। गठबन्धनले चुनावमा शानदार जित निकाल्ने दावी। र पूर्वी युक्रेनको एक विद्यालयमा रुसको आक्रमण, कम्तीमा 60 जनाको ज्यान गयो। अब समाचार विस्तारमा। वैशाख 30 गते हुने पालिका चुनावको लागि भोलि अर्थात् मंगलबार रातिदेखि मौन अवधि सुरु हुने भएको छ। मौन अवधिमा चुनावी प्रचारका कुनै पनि कार्यक्रम गर्न पाइँदैन। चुनावी प्रचारका लागि आज र भोलि 2 दिन मात्रै बाँकी भएकाले दल र उम्मेद्वार दौडधुपमा व्यस्त रहेका छन्। यस्तै भोलि मध्यरातिदेखि नै चीन र भारतसँग जोडिएका सीमानाका बन्द हुने भएका छन्। भोलि राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म सीमानाका बन्द हुने गृह मन्त्रालयले जनाएको छ। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियमअनुसार नै सीमानाका बन्द गर्ने गरिन्छ। चुनावलाई मध्यनजर गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको पनि मन्त्रालयले जनाएको छ। चुनावलाई शान्तिपूर्ण र मर्यादित बनाउन भन्दै भोलिदेखि जाँड रक्सी बिक्री वितरणमा पनि रोक लगाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई अग्रगमन र पश्चगमन बीचको सङ्घर्षको संज्ञा दिनुभएको छ। उहाँले आज एक सन्देश मार्फत आफ्नो पार्टीको निर्वाचन चिन्ह र गठबन्धनका उम्मेद्वारहरूको चुनाव चिन्हमा मतदान गर्न आग्रह गर्दै यस निर्वाचनलाई सामान्य निर्वाचनका रूपमा मात्रै नलिन आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले सिंहदरबार केन्द्रीय अधिकार जनताको घर दैलोमा स्थापित गराउन स्थानीय तहको आसन्न निर्वाचन सामाजिक न्याय सहितको समृद्ध नेपाल निर्माणका लागि कोसे ढुङ्गा बनोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। अध्यक्ष दाहालले आफूहरूले खोजेको सङ्घीयता, समावेशिता, समानुपातिक प्रतिनिधित्व र सामाजिक न्याय अझ पनि जनताले अनुभूति गर्न नसकेको उल्लेख गर्नुभएको छ। अध्यक्ष दाहालले स्थानीय तहलाई अधिकार सम्पन्न तुल्याउँदै स्थानीय विशेषतामा आधारित विकास, स्वास्थ्य, शिक्षा र रोजगारीको सुनिश्चितता मार्फत सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने चुनौती हाम्रा सामु रहेको समेत बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संघीय संसदको बजेट अधिवेशन जेठ 3 गते दिउँसो 4 बजेका लागि आह्वान गर्नुभएको हो। यसअघि बसेको मन्त्रिपरिषदको बैठकले जेठ 3 गते मंगलबार दिउँसो 4 बजे बजेट अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। जेठ 15 गते बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था रहेको छ। पूर्व बजेट छलफल सामान्यतया झन्डै एक महिना गर्नुपर्ने भए पनि यसपटक पालिका चुनावका कारण बजेट प्रस्तुत गर्ने मितिभन्दा 12 दिन अघि मात्रै अधिवेशन सुरु गर्ने गरी सरकारले सिफारिस गरेको हो। नेपाली कंग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन विरुद्ध भ्रम फैलाइरहेको बताएको छ। केन्द्रीय कार्यालय सानेपामा भएको पत्रकार सम्मेलनमा कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनकै कारण एमाले चुनाव हार्ने अवस्था देखेपछि अध्यक्ष केपी शर्मा ओलीले भ्रम फैलाउन थालेको बताउनु भएको हो। एमाले अध्यक्ष ओलीले केही ज्योतिषहरूको भनाइ भन्दै आउँदो असार 17 गतेपछि गठबन्धन भत्किने जिकिर गर्दै आउनु भएको छ। पत्रकार सम्मेलनमा प्रवक्ता महतले गठबन्धनले चुनावमा शानदार जित निकाल्ने र लामो समयसम्म सहकार्यमै रहने दावी गर्नुभएको छ। चुनाव हार्ने देखेपछि ओलीले अनेकन गलत हल्ला फैलाएर मतदातामा मनोवैज्ञानिक रूपमा प्रभाव पार्न खोजेको महतले बताउनु भएको छ। एमाले अध्यक्ष ओलीको विशेषता भनेकै मनोरञ्जन दिने र उखान टुक्का जोड्ने भएको उहाँले बताउनु भएको छ। पार्टीका महासचिव नेत्रविक्रम चन्द समूह संसदवादमा फस्न लागेको भन्दै असन्तुष्ट पक्षले नेकपा बहुमत पार्टी गठन गरेको छ। आज सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नयाँ पार्टी गठन गरेको जानकारी दिएको हो। पार्टीको संयोजक नेकपाका असन्तुष्ट समूहका नेता धर्मेन्द्र बास्तोला रहेको जानकारी गराइएको छ। कतिपय केन्द्रीय सदस्यहरूलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्दै आफूहरूले नयाँ पार्टी गठन गर्नु परेको संयोजक बास्तोलाले बताउनु भएको छ। जनताबाट लिएर जनतालाई नै दिने तथ्यबाट सत्यको खोजी गर्ने, अनुसन्धान नगरी नबोल्ने, जनतासँग माछा र पानीको सम्बन्ध कायम गर्ने माओवादी नीतिमा आफूहरू प्रतिबद्ध रहेको पनि पार्टीले जनाएको छ।
मौसमविदहरूले पालिका चुनावको दिन वैशाख 30 गते देशभर पानी पर्ने प्रक्षेपण गर्दै आवश्यक पूर्व तयारी गर्न सम्बन्धित सबैलाई सचेत गराएका छन्। बंगालको खाडीमा वैशाख 23 गतेदेखि उत्पन्न न्यूनचापीय अवस्था आज समुद्री आँधीका रूपमा विकसित हुँदै गएको र त्यसको असर नेपालमा पनि पर्ने भएकाले आवश्यक पूर्व तयारी गर्न मौसमविदहरूले सुझाएका हुन्। पछिल्लो विकसित प्रणालीबारे जलवायुविद डाक्टर धर्मराज उप्रेतीले आसानी नाम दिएको यस आँधी निकै तीव्र गतिमा चलेको बताएका छन्। यस आँधीको असर भारतको ओडिसा लगायतका तटीय क्षेत्रमा बढी देखिने र नेपालमा भने वैशाख 28 गते प्रभाव देखिने उनले बताएका छन्। वैशाख 30 गते हुने पालिका चुनावको दिन पानी पर्ने पूर्वानुमान गरिएकै समयमा बंगालको खाडीमा विकसित भएको न्यूनचापीय अवस्थाका कारण विशेष गरेर पूर्वी नेपालमा वर्षा गराउने उनले बताएका छन्। जलवायुविद डाक्टर उप्रेतीले चुनावको दिनमा पानी पर्ने सम्भावनालाई मध्यनजर गर्दै मतपत्र, मतपेटिका लगायतको सुरक्षामा ध्यान दिन सुझाव दिएका छन्। शेयर बजार आज सोमबार पनि बढेको छ। हिजो आइतबार झन्डै 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 12.27 अङ्कले बढेर 2268.84 बिन्दुमा पुगेको छ। आज होटल, विकास बैंक, जीवन बिमा र लगानी समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ। 222 कम्पनीका 33,24,000 किता शेयर 1 अर्ब 39 करोड रुपियाँमा कारोबार भएको छ। युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसी आक्रमणबाट पछिल्लो पटक झन्डै 60 जनाको ज्यान गएको बताउनु भएको छ। पूर्वी युक्रेनको एक विद्यालयमा रुसले आक्रमण गरेको र आक्रमणमा परेर झन्डै 60 जनाको ज्यान गएको उहाँले बताउनु भएको हो। रुसले विमान मार्फत बम खसालेको युक्रेनले दावी गरेको छ, तर रुसले यो घटनाबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। रुसले सेल्टरको रूपमा प्रयोग गरिएको विद्यालयमा बम खसालेको युक्रेनलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। बम खसालिएको विद्यालयमा त्यहाँका नागरिक आश्रय लिएर बसेका थिए। यसैबीच संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले आक्रमणबाट आफू स्तब्ध रहेको बताउनु भएको छ। उहाँले नागरिकलाई निराश बनाउनु गलत भएको भन्दै घटनाको भर्त्सना समेत गर्नुभएको छ। र जिम्बाब्वे एसँगको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा नेपालले 214 रनको लक्ष्य पाएको छ। त्रिवी मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको जिम्बाब्वे ए 32 ओभर 1 बलमा 213 रनमा अल आउट भएको छ। उसका लागि तालिओनासे मरुमानीले 50, कुजाई मैनाजीले 39 र रोएकाएले 36 रन बनाएका थिए। बलिङतर्फ नेपालका किशोर महतोले 5 विकेट लिएका थिए। त्यस्तै सोमपाल कामीले 2 विकेट लिँदा करण केसी र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिएका थिए। वर्षाले मैदान चिसो भएका कारण आजको खेल 32 ओभरमा छारिएको हो। 3 खेलको एक दिवसीय खेलमा दुवै टोलीले 1-1 को अग्रता लिएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। पालिका चुनावको लागि मंगलबार रातिदेखि मौन अवधि सुरु हुने। मौन अवधिमा चुनावी प्रचारका कुनै पनि कार्यक्रम गर्न नपाइने। गठबन्धनका उम्मेद्वारको चुनाव चिन्हमा मतदान गर्न प्रचण्डको आग्रह। आफूहरूले खोजेको न्याय जनताले अनुभूति गर्न नसकेको उल्लेख। विप्लव नेतृत्वको नेकपा विभाजित, बास्तोलाको नेतृत्वमा नेकपा बहुमत पार्टी गठन। ओलीले गठबन्धन विरुद्ध भ्रम फैलाइरहेको कंग्रेसका प्रवक्ता महतको भनाई। गठबन्धनले चुनावमा शानदार जित निकाल्ने दावी। र पूर्वी युक्रेनको एक विद्यालयमा रुसको आक्रमण, कम्तीमा 60 जनाको ज्यान गयो। हामीलाई www.esancharparty.com गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।